नमस्कार, न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका कथाहरू सुन्ने र सुनाउने गर्छौँ। किसानहरू देशको मेरुदण्ड हुन्। उनीहरूको कथा, सङ्घर्ष र सफलताका कथा सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्छौँ। र आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पुष्प खेती र फलफूल खेतीमा खेती गर्दै आउनुभएका पुष्कर सिंह विष्ट हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
राम्रो हुनुहुन्छ?
हजुर, ठिक छु।
यहाँले जस्तो भनौँ पुष्प खेती पनि गर्नुभएको छ, फलफुल खेती पनि गर्नुभएको छ। सुरुवाती क्रममा कस्तो वातावरणबाट चाहिँ यो पुष्प खेती र फलफुल खेती गर्नुभएको थियो?
मैले अब सुरुमा चाहिँ हामी पहाडमा पसल गरिरहेको मान्छे हो। पहाडतिर व्यापार अब बिस्तारै सडकहरू अगाडि अब हाम्रो होलसेल व्यापार थियो। अब सडक विस्तारको क्रममा हाम्रो जुन ठाउँमा व्यापार थियो त्योभन्दा अब अलि परसम्म गाडीहरू उता जान अब व्यापार अलिक कम भएको अवस्था र अब हामीले छोराछोरीहरूको शिक्षाको उसमा चाहिँ अब अहिले उताभन्दा अहिले लहर नै चलेको छ। यता तराईतिर कमसेकम अब राम्रो शिक्षाको लागि सबैको त्यही एउटा सोच हुन्थ्यो।
तराई।
मैले पनि अब यता छोरीहरू थिए, उनीहरूलाई चाहिँ यता तराईतिर पढाउनुपर्छ भनेर यता आउने। अब उता व्यापार पनि कमै थियो, अब यतातिर हो भने बुवाहरू चाहिँ उतै हुनुहुन्थ्यो व्यापारमा। अब हामीले चाहिँ यता तराई बस्ने, अब यता आएर केही यतै गरौँला भनेर यता बसाइसरियो। अब त्यही क्रममा हामीले यहाँ यसो बजारतिर सबै ठाउँमा हेर्दाखेरि अब बजारको अवस्था पनि त्यस्तै, अब यो एकदम सबै ठाउँमा हात हाल्न पनि नसकिने, धेरै हामीहरूसँग फेरि पुँजी पनि धेरै नभएको त्यस्तो अवस्थामा हामी तराईतिर झऱ्यौँ। त्यसपछि बिचमा यो कोरोना महामारी पनि, अब त्यसपछि झन् बजारतिर कुनै ठाउँमा सोच्नै नसकिने टाइपको त्यस्तो हामीलाई सोच आयो। अब यतातिर धेरै बजारतिर छैन। फेरि हाम्रो बुवाले चाहिँ अब हाम्रो नजिकै लगभग 1 बिघा जति खेत उ गरेको थियो। के गर्ने के गर्ने भन्दाखेरि हाम्रो ल ठिक छ नि त, कृषिमा केही न केही गरौँ। अब धेरै जसो या त विदेश जाने, हामीसँग एउटा अप्सन के थियो, या त विदेशतिर जानु पऱ्यो या त यतै विदेश जानु फेरि आफूलाई मनले नमानेर अब हामीले चाहिँ यतै केही गर्नुपर्छ। अब सबै श्रीमती म हामी यतै भएर सँगै पनि गर्नु पऱ्यो, यतै के गर्नुपर्छ भनेर हामीले चाहिँ ल त्यहाँ अब उ गरौँ भनेर सुरुवातमा हामीले के गर्ने त भन्ने भने हामीले कागती र अम्बा अनि मेवा, हामीले लगभग मेवाबाट नै सुरु गरौँ भनेर लगभग सुरुमा 60 बोट हामीले मेवा लगायौँ र कागती पनि लगभग 150 बोट जति कागती अनि 150 बोट जति अम्बा लगाउने हामी विचार गऱ्यौँ। अनि त्यही आधारमा ठ्याक्कै हाम्रो नगरपालिकामा पनि एउटा अनुदानको कुरा खुल्या रहेछ। अब त्यही फलफुल खेती गर्ने किसानहरूलाई चाहिँ अनुदान भनेर अब म सबै उहाँले भने जस्तो फाइलहरू सबै रेडी गरेर उता गएँ। अनि मैले आफ्नो हिसाबले चाहिँ अब हामीलाई त्यो पहिले केही थाहा पनि थिएन। हामीलाई चाहिँ के भयो कि अब कमसेकम यो उनले चाहिँ अनुमानित लागत भनेर उ गरेको थियो। हामीले हाम्रो एस्टिमेट अनुसार ल ठिक छ नि त, के उताबाट पनि सहयोग मिल्छ भने ठिक छ भनेर उता जाँदाखेरि मैले आफ्नो ठ्याक्क लगभग लागत एस्टिमेट 7-8 लाखको त्यस्तो पुरै प्लान्टेसनदेखि लिएर सबैको चाहिँ 7-8 लाखको हामीले एस्टिमेट गरेर त्यहाँ जाँदाखेरि अब त्यहाँ मैले पुरा उ गर्छु, मैले आफ्नो चाहिँ यो गर्छु भनेर मैले पेस गरेँ। अब उता गएर लास्टमा बुझ्दाखेरि उहाँले के भन्नु, यो तपाईँको जे जति भयो भने हामीले खासमा दिने भनेको त्यही फलफुल बिरुवाहरूमा मात्रै हो भन्ने जस्तो कुरा आयो। अनि फलफुल बिरुवा कस्तो रहेछ, हामीले अब गुणस्तरीय बिरुवाहरू यदि कुनै नर्सरीबाट हामीले यदि किन्न खोज्यौँ, उ गर्न खोज्यौँ भनेपछि हामीलाई लगभग 250 कमसेकम पर्थ्यो। मैले राम्रो ठाउँमा बुझ्दाखेरि अब त्यस्तै बिरुवा हो भने त अब त्यो भोलिको दिनमा एउटा जात भनेर अर्को फल्ने या त्यति गुणस्तरीय नहुने भए त सस्तो पनि पाउला। अब त्यो नहुने हामीलाई लगभग 200-250 भन्दा पनि कुनै एउटा हामीले त 450 पनि पर्थ्यो। त्यो यहाँ एउटा अम्बाको जात थियो, त्यो नेपालमा उतिखेर आइसकेको थिएन। अहिले त यतैको नर्सरी पनि पाउँछ, आइसकेको थिएन। हामीले अब 450 पनि सम्म पनि पर्थ्यो। अब म उता गएर त्यो मेरो आफ्नो एस्टिमेटले चाहिँ 7-8 लाखको यो बजेट प्रस्तुत यस्तो यस्तो मेरो अनुमानित लागत यो छ भनेर गएँ। मैले त सोचेको थिएँ मेरो 7-8 लाख लाग्छ, त्यसमा चाहिँ ल आज 50% भनेको भने 3-3.5 लाख पाउँछु त, त्यति पनि धेरै सहज हो भन्ने सोचेर त्यहाँ गयो। त्यहाँ जाँदाखेरि अब त्यहाँ सरकारी दर रेट हुने रहेछ। सरकारी दर रेटमा कस्तो एउटा सामान्य मैले अब कागतीकै कुरा गरौँ, लगभग 70-80 रुपियाँ मात्रै सरकारी दर रेट हुने रहेछ कागतीको। अब अनि त्यो हेरेको 60-70 रुपियाँ मात्रै हुन्छ। हामीले त्यो 60-70 वाला बिरुवा लगाएर लगभग व्यावसायिक गर्नेवालाहरू जो हुन्छ त्यो अब उहाँ चाहिँ दर रेट कस्तो, जो सबभन्दा सस्तोलाई चाहिँ दर रेट मान्ने रहेछन्। अब कोटेसनहरू गरेर त्यो चाहिँ खालि एउटा देखाउनलाई मात्रै, त्यति गुणस्तरीय चाहिँ कुनै अब एकदम क्लियरली गुणस्तरीय चाहिँ पाउँदैन त्यो। अब हामीले बुझेअनुसार त्यही हो वास्तविकता। अब त्यो खालि देखाउनलाई अब एउटा भनेर अर्को पर्ला, त्यो अलग कुरा भयो। अनि त्यहाँ गयो, त्यसको पनि 50% भने चाहिँ हामीले 70 रुपियाँको 35 रुपियाँ बिरुवामा पाउने रहेछौँ। अब त्यहाँ फेरि ल बिरुवाको कुरा त्यो भयो, त्यसपछि हाम्रो त अन्य अब हामीले खाडल खन्नु पर्यो, मलको कुरा छ, अन्य लागतहरू जुन छ त्यसको त त्यहाँ हिसाब किताब भने खालि हामीले बिरुवा मात्रै अनुदान हो भन्ने कुरा भयो। त्यो हिसाब गर्दाखेरि मैले कति पाउने भयो, लगभग लगभग 30-35 हजार जति पाउँथेँ उहाँको त्यो बिरुवाको हिसाबमा।
अनि त्यहाँबाट अनुदान पाएर सुरुवात गर्नुभयो कि अथवा बोट पाउनुभयो?
नै त्यो मैले त्यही त म भन्दा म उता गएँ, अब त्यो कुरा सुने, अब 35 रुपियाँ बिरुवामा पाउने भयो, त्यसको हिसाबले मैले ल टोटल बिरुवाको जम्मा जम्मी उताबाट पाउने भनेको 35,000 रुपियाँ जति मात्रै 35-40 हजार हाराहारीमा आउनु लाग्यो। अब मेरो वास्तविक लागत मैले यदि व्यवसाय गर्ने हो भने त्यो लागत चाहिँ 7-8 लाख रुपियाँ पर्ने भयो। अब मैले भने यो यहाँ उनले फेरि अरू सामानमा केही हुँदैन, मैले चाहिँ गोबर मल नै मैले आफ्नो खेतमा लगभग 2 लाखभन्दा क्रसको गोबर मल हाल्नुपर्ने अवस्था थियो भने त्यो अब त्यो 35,000ले फेरि 35,000मा के भने उता हाम्रो 50% यो फर्ममा लगानी छ जस्तो देखाउने। मैले भने ल त्यो यो भइहाल्यो, म त्यो अनुदान लिन्न, म अब आफ्नै म यदि 6-7 लाख रुपियाँ लगाइरहेको छु भने त्यो 35,000ले खालि उ गर्नु त 50% आएछ भन्ने मात्रै हुने भयो। अनि मैले लिन पाउने के भए 35,000 मेरो जम्मै आफ्नै हुन्छ भने त्यो फाइल मैले त्यहाँबाट क्यान्सल गरेर अनि आएँ। मैले भने ठिक छ आफ्नै यो गर्नुपर्छ भनेर मैले उता लक्ष्मी सनराइज ब्याङ्कमा गएँ। लक्ष्मी सनराइज ब्याङ्कमा मैले फेरि यो मैले यस्तो अब के अरे कृषि कर्जा भनेर सहुलियत कृषि कर्जा पाउँछ भन्ने सुनेको थिएँ। 3-4% सहुलियत, 5-6%, 5% पुरुषलाई र 6% महिलालाई सहुलियत कर्जा पाउँछ भने धेरै ब्याङ्कहरू धायो, तर कहीँ नभेटाएपछि अनि चाहिँ लक्ष्मी सनराइजमा गएँ। त्यहाँ पनि कर्जा त दिने, तर त्यो सहुलियत चाहिँ सरकारले अब पैसै हालिरहेको छैन, अब अहिले चाहिँ रोक्ने भनेको छ भने सहुलियत चाहिँ अब हामीलाई त्यो भएन, सहुलियत अब छैन भनिदिएपछि सकियो। हामीले मैले ठिक छ सहुलियत नभए भने मैले काम गर्नु छ, अब त्यही पनि उ गर्नुहोस् भन्ने उ भयो। त्यसपछि अब त्यहाँबाट उ गरेर मैले सबै अब आफू पनि खटिएँ, अब मेरो श्रीमती हामी दुवैजना अब बारीमा पनि, अनि अब त्यो खाडलहरू खन्नेदेखि सबै अब रेखा मैले फेरि लेखाङ्कन यता गर्ने कसै मान्छे नलगाई आफै खटिएर सबै अनि खाडल साडल पुर्ने काम अब अरू केही मान्छेहरू लगाउनु त, तर आफू पनि सँगै खटिएर हामीले अब त्यसपछि त्यहाँदेखि मैले अब त्यो कागती उ गर्न सुरु गरेँ। त्यसपछि कागती सुरु गर्दाखेरि पनि अब हामीले बिरुवा पनि अब त्यो एउटा अम्बाको मैले कुरा गरिरहेको थिएँ कि 450 रुपियाँ पर्नेवाला त्यो रेड डायमन्ड भन्ने नयाँ जात थियो। अब त्यो मगाउनलाई मैले यतातिर काहीँ नभेटाएपछि हामीले त्यो के अरे रौतहटबाट उ गरेँ। त्यहाँ पनि कस्तो कि आज अब मैले यताबाट पैसा हालेँ, उसले पनि इन्डियाबाट मगाउँदो रहेछ, आज आउँछ भोलि आउँछ गर्दा गर्दै एक वर्ष कागतीहरू त मैले रोपिसकेको थिएँ पहिलो वर्षमै, मैले चितवनबाट मगाएँ। अनि त्यो अम्बाको लागि एक वर्ष उताबाट मैले पैसा पठाइसकेको छु, अब एक वर्ष उसले इन्डियाबाट आएन के के भयो भनेर त्यो अरू अम्बाको जातहरू चाहिँ पठाइदियो। त्यो वाला जो मैले मेन त्यो पनि ट्राई गर्नु खोजेँ, रेड डायमन्ड भन्ने हो त्यो।
जस्तो यहाँले सुरुवातमै गर्नुभयो अनुदान चाहिँ जति पाउनुपर्ने त्यो नपाएको अथवा यतिको आशा राखेर गएको थिएँ मात्र पाएन भनेर पनि भन्नुभयो। यहाँलाई के लाग्छ जो कृषकहरूलाई दिने अनुदानहरू सरकारले छुट्याएको हुन्छ त्यो अनुदान चाहिँ सही ठाउँमा भनौँ न सदुपयोग भइरहेको हुन्छ अथवा चाहिँ दुरुपयोग भइरहेको हुन्छ, के लाग्छ यहाँलाई?
अब मलाई अब केही त अब सबै अब पुरै दुरुपयोग त नभनौँ, धेरै जसो चाहिँ अब म दुरुपयोग पनि भइरहेको छ। किनभने मान्छे काम तपाईँ खास वास्तविक जो किसान कृषि गरिरहेको छ उसलाई टाइम उयो यो अनुदान कहाँ छ के छ थाहै हुँदैन धेरै जसो त। मैले अहिले भर्खरै पनि यतै आउँदा पनि मैले हजुरलाई दिउँसोको टाइममा कि नि त, किनभने म त बिहान बारीमा हुन्छु, अब कतिखेर त म दिउँसो पनि बिजी हुने हुन्छु। अब मान्छेहरू यो अब अनुदान भन्ने ऊ छ, उहाँ अनुदान आएछ के छ त्यो कसलाई थाहा हुन्छ, जसले कृषि गरिरहेको छैन उनीहरू चाहिँ त्यही मात्रै उनीहरू फोकस त्यही हुन्छ, के अनुदान आइरहेछ कहाँ आइरहेछ, एउटा सामान्य कागजमा या सामान्य उ गर्दाखेरि बनाउने, अनि त्यसपछि चाहिँ अब त्यो तिनीहरूलाई मात्रै थाहा हुन्छ कि। अब त्यो दुर्भोग पनि धेरै भइरहेछ। किन वास्तविक किसान त मैले यो अनुदानको कुरामा त बरु हामीले त्यहाँबाट कमसेकम वडा स्तरबाटै बरु वडामा त सब थाहा छ नि त हाम्रो यहाँ कुन किसान को किसान छ, वडा स्तरबाटै कमसेकम ल यहाँ वडामा हाम्रो किसान को छ, उसलाई के आवश्यकता हो होइन, वास्तविक किसान उसले गरिरहेछ कि गरिरहेको छैन भोलि हामीले अनुदान दिएको कुरालाई पनि कमसेकम फिल्डमा हेर्नु पऱ्यो कि यसले काम गरिरहेछ कि छैन भनेर पनि हेर्नु पऱ्यो। अब त्यस्तो छैन। अब हामीले उता जाँदाखेरि कागजी झमेला, फेरि हामीहरूले अब सबै किसानहरू शिक्षित पनि हुँदैनन्, त्यहाँ एउटा भाषा भने हुन्छ, यो के भर्नै पनि।
त्यही त कतिपय किसानहरूको गुनासो कस्तो पनि आउँछ भने अनुदान आइरहेको हुन्छ, अब जस्तो तपाईँले भने जस्तै मसँग बिहानको टाइम पनि व्यस्त हुन्छु, अब टाइम त्यति मिल्दैन भन्नुभयो। अब त्यहाँ अनुदान लिन जान पनि अब कागजी झैझमेला बढी हुने होइन, त्यो समय चाहिँ खेर जाने भएर पनि अब धेरै किसानहरूको गुनासो हुन्छ।
अब त्यहाँ गएर पनि अब त्यो एकदमै छैन, कागजमै पनि त सबै त पढ लेखेका छैनन् नि त, कसैको त कस्तो छ धेरै बाबुबाजे गरे है तर त्यसले गर्दा गर्दा राम्रो गरिरहेको छ, गर्न चाहिँ राम्रो गरिरहेको छ, तर अब उनीहरू शिक्षा छैन त्यसैमा लागेका छन्, उहाँलाई त्यो कागजी फर्म भर्नु उ गर्नु त्यसमै अब के गर्ने के भर्ने हो यहाँ उहाँ फेरि बेलुकातिर ल कसैको बेलुका 2 बजे उहाँ भैँसी घरमा दुहुनु पर्ने छ, भैँसी फमाला छ मानौ, उसले यहाँ उ गर्नु पऱ्यो भने अब त्यहाँ घरमा जाने कि यहाँ भर्दा भर्दा धेरै त्यहीँ फेरि भिड अब त्यति नै भिड पनि त्यति नै हुन्छ, अब अर्कोलाई यो सिकाइ माग्नु पऱ्यो, फेरि एउटा यो भएन भने यो भएन त्यो भएन, अब सबै चिज भने कागजी पनि धेरै झमेला छ। अब अहिलेको यो चाहिँ हाम्रो अनुदानको प्रक्रियामा चाहिँ कागजी चाहिँ मलाई झमेला नै लाग्यो।
अनि सुरुवाती क्रममा त अब भनौँ न बोट बिरुवा लगाइसके पनि अब कहिलेकाहीँ केही चुनौतीहरू, मल नपाउने लगायतका समस्याहरू हुँदाखेरि चाहिँ होइन म गर्न सक्दिनँ भन्ने खालको त्यस्तो भयो कि भएन कहिले?
त्यस्तो पनि हुन्छ। अब कहिले हाम्रो मलकै कुरा गर्दा पनि हामीले अब धेरैचोटि अब यहाँ ठिक्क एउटा सहकारीमा आउने, त्यो पनि फिक्स टाइममा, त्यो पनि कति कतिखेर आउँछ, आफूहरू अब बिजी भइन्छ, कतिखेर आउँछ थाहै नहुने होइन, किन फाला फाला आएर नै भयो त कमसेकम जति बेला पनि पाउँथ्यो नि त, म गएँ ल ट्याक्क ल्याउँछु भने त्यस्तो हुँदैन। त्यो हामीले धेरै कुरा गरिराख्नुपर्ने, ल त्यो पनि त्यहाँ कहिले आइरहेछ कति सोधिराख्ने, अब फिक्स यो दिन आउने भने फिक्स हुँदैन होइन, उसले पनि अब उताबाट आइरहेछ या कहिले कतिखेर छै छैन भन्ने कुरा पनि हुन्छ। मलको चाहिँ अब धेरै समस्या हुन्छ मलको लागि पनि।
जो किसानहरूले जति मेहनत गर्छन् नि अनि त्यही अनुसारको मूल्य नपाएको पनि भन्ने छ, यहाँको अनुभवमा के छ?
मैले एकदमै हामीले अब मैले अहिले अब कागती अम्बाबाट चाहिँ अब अहिले चाहिँ उत्पादन लिन अब अहिले भर्खर 2 वर्ष भइरहेछ, उत्पादन लिन सकेको पनि छैन। तर हामीले बिचमा सयपत्री खेती गर्दाखेरि चाहिँ हामीले सुरुको वर्ष चाहिँ धेरै त सुरुको वर्ष हामीलाई अब उपमहानगरपालिकाले अलिक सहज गरे हुनाले उनले चाहिँ हाम्रो खेर गएको पनि हामीले त्यसको पनि क्षतिपूर्ति चाहिँ हामी दिन्छौँ भन्ने कुरा त्यसले चाहिँ अलिक सहज गराएको थियो। हुन्छ, गत वर्ष हामीले चाहिँ अब यहाँ धेरै अब यो फुलको चाहिँ व्यापक भइसक्यो हुनाले घर घरबाट चाहिँ सामान्य घरमा कसै बढी फुल्यो भने उसले पनि बजारमा ल्याएर बेच्ने त्यस्तो कुरा भयो। अनि गत वर्ष हाम्रो लगभग लगभग 10-20 रुपियाँ माला पनि हामीले यता अब बेच्नु परेको अवस्था थियो। अब 10-20 रुपियाँ भनेको त हाम्रो कसैको हामीले कमसेकम अहिले 5 रुपियाँ माला उनेको 5 रुपियाँ माला दिन्छौँ, कसैको त मान्छे नपाउने ठाउँ 10 रुपियाँ पनि माला उनेको दिन्छन् कि सामान्य उनेको लागत नै त्यति हुन्छ भने चाहिँ अब 10-20 रुपियाँ माला दिएर फेरि त्यहाँबाट ल्याउनु पऱ्यो, त्यसमा पनि अब सबै लास्टसम्म अब धेरै मालाहरू बिग्रिएर जाने पनि हुन्छ। त्यस्तो पनि अवस्था। अब ठिक्क हामीले बजारको पनि समस्या त समस्या नै छ। अब कतिखेर हाम्रो यस्तो हुन्छ फुल्या बेला अहिले जस्तै एक वर्ष हाम्रो के भयो, सुरुमा चाहिँ अलि चाँडो फुलिदियो, अब हामीले मेन जाने तिहारको लागि अब बिचमा मार्केटै नभएर त्यो फुलेको चाहिँ फुलेको त्यतिखेर खेर फाल्नु पऱ्यो, पछि अब त्यो बेला चाहिँ रेट भएन क्या, त्यस्तो पनि हुन्छ।
अनि जस्तो कि अहिले युवाहरू त्यो कृषिमा भनौँ न त्यति रुचि देखाइरहेका छैनन्, के लाग्छ यहाँलाई चाहिँ किन उनीहरू चाहिँ त्यो कृषिलाई चाहिँ रुचि नमानेका हुन् अथवा भनौँ न विदेश जाने तर कृषि गर्न नरुचाएका हुन्?
एक त चुनौती नै धेरै जस्तो लाग्छ। अब त्यो चुनौती पनि त्यसको प्रतिफल भोलिको दिन मैले गर्छु, तर भोलिको दिन कमसेकम एउटा हुन्छ नि, मैले यो गरेपछि ल यति म आउँछ है भन्ने कुरा पनि अब ग्यारेन्टी छैन। कमसेकम सरकारले अब ल तपाईँहरू काम गर्नुहोस्, हामी न्यूनतम हामीलाई धेरै भन्दा नि ल यो लागत लाग्छ, यतिमा चाहिँ यतिसम्म हामी दिन्छौँ भन्ने कुरासम्म पनि सरकारले एउटा त्यस्तो यति सिस्टम भइदिए भए मान्छे कृषितिर आकर्षण हुन्थ्यो होला। अब अहिले के भइदिएछ, म गर्छु त्यसमा पनि चुनौती, अब हामीले कृषकलाई थाहा छ कि चुनौती कति छ, सुरुदेखि बोटदेखि लिएर लास्टसम्म एक त चुनौती भइहाल्यो, त्यसमा म सफल त्यो फलाउनुसम्म पनि म सक्छु कि सक्दैन भने एउटा त्यो भइहाल्यो। यदि फलाउनु फलाउनु सकिहाल्यो भने पनि कस्तो छ कि अब त्यसपछि पनि अब मार्केटिङको ग्यारेन्टी छैन।
बजारमा पाउनु
कमसेकम अब धेरै नभने कमसेकम यतिसम्म हामी लिन्छौँ है, यो क्राइटेरियासम्म घाटा नहुने हिसाबमा अब सामान्य हो भने पनि त्यो भएपछि अब कतिखेर मार्केट राम्रो भइदिएपछि राम्रै भइहाल्यो, तर राम्रो भएन भने यतिसम्म हामी लिन्छौँ भन्ने एउटा त्यस्तो चेन। अब हाम्रो कस्तो कृषकहरूको मेन अब अहिले बिचौलियाको पनि मेन एकदम समस्या छ। हामीले उताबाट कृषकले चाहिँ 40मा बेच्छ भने यदि ग्राहकले किन्छ भने उसले 80मा कमसेकम उपभोक्तासम्म चाहिँ 80मा पुग्छ कि। अब कृषकले त्यति मेहनत त्यति लागत लगाएर 40 रुपियाँमा उसले मानव कुनै चिजको 40मा बेच्यो भने अब उपभोक्तासम्म पुग्दाखेरि 80 रुपियाँ भने बिचको मान्छेले केही नगरेर खालि यताबाट उता मात्रै गर्ने उसमा चाहिँ 40 रुपियाँ चाहिँ त्यही गइहाल्छ कि। हाम्रो अब अहिले कृषिको मेन समस्या भनेको त्यही हो। हाम्रो यताको चाहिँ अब कन्फर्म एक त अहिले अब गरेर ग्यारेन्टी पनि छैन कति हुन्छ कि हुँदैन, अनि भोलिको दिन त्यही भनेर पनि विदेशतिर गइरहेको जस्तो लाग्छ मलाई।
अहिले त अब के भइरहेछ भने यो यहाँबाट स्वदेशबाट विदेश जानुको सट्टा विदेशबाट चाहिँ आयात नेपाल चाहिँ बढी आइरहेको छ। किन किसानहरूले चाहिँ उत्पादन त्यही अनुसारको गुणस्तरीय वस्तुहरू उत्पादन गर्न नसकेको अथवा चाहिँ किन त्यस्तो भइरहेछ?
यो अहिले उत्पादन यस्तो अब युवाहरू धेरै जसो विदेशतिर गइसकेपछि उत्पादन पनि अब घट्नु स्वाभाविक नै, विदेशबाट यहाँ उत्पादन भएन भने त विदेशबाट ल्याउनु परिहाल्यो। अब एउटा त्यो पनि हो। अब धेरै जस्तो यहाँ कृषिमा आकर्षण नै छैन, अब त्यो आकर्षण नहुनु कुरा अब अघि हामीले कुरा गरिहाल्यौँ, त्यो आकर्षण नभएर अब उनीहरू विदेशतिर गएपछि अब यहाँ चाहिँ उत्पादन भन्ने हामीले जहाँबाट पनि ल्याएर खानु त परिहाल्यो, त्यो विदेशबाट एउटा आउँछ र फेरि यहाँ गरेर पनि त्यही हो प्रक्रिया। फेरि भोलिको दिनमा सायद यहाँ हामीले चाहिँ यदि साँच्चै सरकारको नीति राम्रो हुन्छ, राम्रो हुने हो भने यहाँबाट विदेश निर्यात गर्न नसकिने कुरा होइन, तर अब हाम्रो यता हेर्दाखेरि आयातको कुराहरूमा एकदम सहजता, एकदम खुक्लोपना, अनि निर्यातको कुराहरूमा धेरै झन्झटिलोपना अब जुन यो सरकारी संयन्त्रहरूमा छ, अब त्यसले पनि अब हामीले मान्छेहरूको योतिर रुचि नै नभएर होइन प्रक्रियागत झन्झटिलो गर्दा पनि यो अब समस्या आएको जस्तो लाग्छ मलाई।
यहाँले सुरुवातमै भन्नुभएको थियो मैले बोट बिरुवा चाहिँ बाहिरबाट ल्याएँ अनि जुन अब एक वर्षै लाग्यो बोट बिरुवा ल्याउन पनि भनेर भन्नुभएको थियो। किन सुदूरपश्चिममा त्यो बोट बिरुवाहरू त्यो खालको गुणस्तरीय भएको बोट बिरुवाहरू भेट्टाउनु भएन कि अथवा बाहिरैबाट अलि सस्तो रूपमा पाएर भित्र्याउनु भएको थियो यहाँले?
ए नै त्यस्तो भन्दा नि मैले अब यता त्यो चाहिँ जात उतिखेर नयाँ भएको हुनाले अब यतातिर उहाँहरूले नल्याउनु भएको हो उसरी। अब यता पनि राम्रो राम्रो नर्सरीहरू छन् अहिले। मैले सुरुमा मेवा उ गरेको थिएँ, मेवाको पनि मैले यतै हाम्रो यतै छेउमा चाहिँ यो के अरे हाम्रो उहाँ पुष्पराज पन्त गायत्री नर्सरीबाट मैले मेवाको बिरुवाहरू यतैबाट लगेको थिएँ। तर मैले त्यसमा अब एउटा प्राविधिक ज्ञानको कुरा पनि अलिक कम भएर पनि मैले त्यसमा चाहिँ अब मेवाहरूबाट चाहिँ पुरै खास उत्पादनै लिन सकिनँ। अब एउटा त्यो पनि समस्या हाम्रो चाहिँ अब कमसेकम एउटा वडामा एउटा प्राविधिक पनि भइदियो भए अब म गर्न त चाहन्छु तर मलाई त्यो सम्बन्धी अब ज्ञान सबै कुरा त मसँग ज्ञान नहोला, या मसँग इच्छा छ तर ज्ञान छैन, त्यसको लागि कमसेकम अब एउटा वडामा एउटा प्राविधिक पनि भइदियो भने मैले कहाँ जाने त, ल यो समस्या आइरहेको छ तुरन्त मैले फोनकै भरमा पनि आउने जस्तो एउटा सिस्टम बन्यो भने अब त्यो लसहरू चाहिँ हामीहरूले बेहोर्नु पर्थेन। अब यहाँ त्यस्तो अवस्था अहिले छैन।
सुरुवाती क्रममा चाहिँ कहिलेबाट यो सुरुवात गर्नुभएको थियो अनि त्यो तुलनामा चाहिँ जब तपाईँले चाहिँ यो फलफुल खेती भनौँ पुष्प खेती गर्नुभन्दा अगाडिको पारिवारिक अवस्था र अहिलेको पारिवारिक अवस्था कस्तो छ?
अहिले भन्नु त मैले लगभग लगभग अहिले 3 वर्ष पुरा भयो यो अब उसमा फलफुल र फुल खेतीमा उ गरेको। मैले सुरुमा चाहिँ फुलको चाहिँ उ थिएन, अब मलाई फलफुलमै उ थियो, तर बिचमा फलफुलले चाहिँ अब 3-4 वर्ष नै, अब लगभग 3 वर्ष भन्ने छ, तर हेर्दाखेरि चाहिँ 3, 4, 5 वर्ष नै लाग्छ व्यावसायिक उत्पादन लिन। अब सामान्य उत्पादन दियो भने व्यावसायिक उत्पादन 4-5 वर्ष नै लाग्छ। अब त्यो बिचमा चाहिँ हामीले 4-5 वर्षमा कुर्नु पर्ने अवस्था भयो। 4-5 वर्षमा त त्यसलाई पनि मलजलको लागि पनि अब आम्दानी लिनुपर्ने, अब कहाँबाट उ गर्ने भन्ने कुरा आएर बिचमा चाहिँ केही न केही रेगुलर इन्कम आउने केही गर्नुपर्छ भन्ने मनमा आइरहेको थियो। अनि त्यतिखेर हाम्रो ठ्याक्क धनगढी उपमहानगरपालिकामा हाम्रो मेयर साहब गोपाल हमालज्यूको चाहिँ धनगढीमा यो फुलखेती सम्बन्धी तालिम, धनगढीलाई चाहिँ फुलमा आत्मनिर्भर बनाउँछ भन्ने उहाँको जुन सोचले चाहिँ फुलखेती सम्बन्धी तालिमको आयोजना गर्नु पऱ्यो। हामीले सुरुमा 3 महिने यो हाम्रो वासुदेव माविमा 3 महिने फुलखेती सम्बन्धी ट्रेनिङ थियो। 3 महिने त्यसमा चाहिँ सहभागी भइसकेपछि ए हामीले चाहिँ गर्नुपर्ने रहेछ। फेरि हामीलाई कस्तो कि बेसिक ज्ञान पनि त्यहाँबाट थाहा भयो कि मैले फलफुल त सुरु गरेँ तर बेसिक ज्ञान पनि थिएन। जस्तै मलजलका कुराहरू पनि अब हामीले एउटा सामान्य हाम्रो यहाँ अहिले प्रचलितमा भनेको युरिया र डिएपी मात्रै हो, त्यसलाई मात्रै मल मान्छौँ हामीले। तर वास्तविकमा बोट बिरुवालाई के के चाहिने रहेछ, हामीले के के उ गर्नुपर्छ, के अब हामीले बिरुवा बढाउनलाई के कुन मल युज गर्ने, या अब त्यो फुल फुल्ने बेला कुन गर्ने, फल लाग्ने बेला कुन गर्ने, त्यहाँबाट नि हामीले धेरै अब एउटा ऊ भयो कि ज्ञान प्राप्त भएर हामीले चाहिँ फुलखेती हामी ठ्याक्क खोजिरहेकै बेलामा त्यो पनि हामीले केही न केही अब के गर्ने भन्ने जस्तो सर्चिङमै थियौँ। अब रेगुलर इन्कम आउने, अब फुलमा चाहिँ हामीले एकदमै राम्रो सम्भावना पनि देखियो। अनि उहाँले चाहिँ त्यसपछि त्यो 3 महिने ट्रेनिङ गरिसकेपछि अब 3 महिनेबाट पनि अब अलि 3 महिनामा चाहिँ हामी पुरै जिल्लाभरिका किसानहरू थियौँ। यसमा चाहिँ पछि अब मेन धनगढी महानगरपालिकाले फेरि एउटा 7 दिने तालिमको आयोजना गर्यो, जुन हाम्रो काठमाडौँबाट हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालबाट प्रशिक्षकहरू आउनुभएको थियो र अनि उहाँले चाहिँ ल 7 दिने ट्रेनिङ यो हामीले अब सुरु नै गर्नुपर्छ। फुलखेती चाहिँ अब यो बाहिरबाट जुन अब त्योभन्दा पहिले इन्डियातिरबाट फुलहरू आउने गर्थे यता, त्यो चाहिँ हामीले तुरन्त सुरु गर्नुपर्छ भनेर त्यो गरिसकेपछि सुरुवात हामीले त्यहाँबाट गऱ्यौँ। अनि बिचमा त्यो वर्ष चाहिँ हामीहरूले चाहिँ सयपत्री खेती सुरु गर्दा चाहिँ बिउमा हामी समस्यामा पऱ्यौँ। बिउ कस्तो कि बिउ हामीले पूर्वबाट त्यो सायद झापा कि कताबाट हो, हामीले उताबाट चाहिँ एकजना मार्फत बिउ मगायौँ। तर बिउ कस्तो आइदियो, हामीले पैसा चाहिँ महँगो तिर्यौँ, आउँदाखेरि चाहिँ त्यो गुणस्तरहीन आइदियो कि। अब यहाँ आउँदाखेरि हामीले जति लगायौँ त्यसको लगभग लगभग 60-70% नै त्यो भाले फुल फुलिदियो। मतलब जुन अब हामीलाई मालाको लागि उपयुक्त नहुने त्यस्तो भाले फुल चाहिँ फुलिदियो होइन। त्यो वर्ष पनि हामीले लगभग समस्या बेहोर्नु पऱ्यो। त्यो वर्ष अब त्यसपछि अब त्यो भयो, अब के भयो हामीले भाले आयो, त्यहाँ पनि कुरा गऱ्यौँ। अब खासै अब केही पनि भएन। अब उसले पनि यस्तै भयो, उसले पनि इन्डियाबाट मगाउने रहेछ बिउमा पनि। अब हामी त्यो सुरुको वर्ष समस्या भयो।
जस्तो अनुभव भएर कृषि गर्नु र अनुभव नभएर कृषि व्यवसायमा लाग्नु कतिको अन्तर पाउनु भएको छ?
त्यो त धेरै धेरै फरक छ नि। त्यो त अनुभव भएर गर्नु र नगर्नुमा त रात र दिन। लगभग मैले त भन्छु अनुभव छैन भने अनुभव लिएर मात्रै कृषि गर्नु आउनुपर्छ जसले पनि। मैले सिकेको कुरा मैले नै सुरुको वर्ष मेरो 40 बोट कागतीको मऱ्यो कि त्यही अनुभव नभएरै। अब मैले इच्छा त भयो, अब अलिअलि हेरेँ अब त्यो सम्बन्धी, तर हेरेकै भरमा अब त्यति नहुने रहेछ। सुरुको वर्षमा त्यो रोग लाग्यो अनि एउटा क्याङ्कर भन्ने रोग हुन्छ, त्यसले चाहिँ बिरुवा नै मारिदिने हुन्छ यदि त्यो समयमा कन्ट्रोल भएन भने। समय कन्ट्रोल भयो भने त कन्ट्रोल गर्न सकिन्छ, तर यदि कन्ट्रोल भएन भने त्यो ऊ भयो। अब सुरुको वर्ष 40वटा बिरुवा कागतीको मऱ्यो, त्यसपछि दोस्रो वर्ष हामी त्यसमा रोप्यौँ कि। अनुभव त एकदम अनिवार्य। बरु कृषि पढेकै नभए पनि कमसेकम कृषि सम्बन्धी ज्ञान या तालिम ट्रेनिङहरू चाहिँ एकदम अनिवार्य रहेछ। जुन मैले भने नि हाम्रो सामान्य फुलकै हामीले फुलको लागि गरेँ, तर त्यसले चाहिँ बेसिक चाहिँ सबैमा कुरा हो क्या। मैले यो कुराहरू चाहिँ अब खासमा नेपाल सरकारले दियो भने पनि हाम्रो जुन यो शिक्षा उसमा छ, शिक्षा पनि कमसेकम बेसिक, अब धेरै शिक्षाको नभए पनि कमसेकम जस्तो बेसिक कुराहरू चाहिँ यो शिक्षा उसमा पाठ्यक्रमहरूमा पनि के राख्नु बेसिक यही हुन्छ। अब यो कमसेकम सबैलाई थाहा होस् कि अब हाम्रो घरमा कृषि त कृषिका कुराहरू सबैलाई अब हाम्रो लगभग लगभग कृषि केही नभयो भने एउटा सामान्य कौशीमा पनि कृषि गर्ने मान्छे छन्, प्रत्येक घरमा छन्, तर ज्ञान छैन, धेरैमा ज्ञान छैन।
कृषिका कुराहरू। हो।
त्यसको लागि चाहिँ कमसेकम पाठ्यक्रममा भएपछि हरेक घरको मान्छेहरू स्कुलतिर गइरहेको हुन्छ, कमसेकम उसलाई ल यो छ है, उसले आफ्नो बालबालिकालाई पनि सोध्न सक्छ। अनि अहिले मैले यो अब म त हामीले जुन यो कृषिमा विषादीको चाहिँ विषादी प्रयोग गरे हामीले चाहिँ धेरै अब अहिलेसम्म त्यो थाहै छैन कि यो विषादी के हो, हामी त औषधि नै भन्छौँ जहिले पनि। अब हाम्रो घरमा चाहिँ जसले पनि यो के यो गर्ने औषधि त्यो किरा लागेको छ या केही भएको छ, रोग लागेको छ, त्यसको औषधि भन्ने हुन्छ।
औषधि।
तर त्यो अब विषादी हो भन्ने कुरा पनि अहिले यति यसको यति भयङ्कर ऊ भइरहेछ, यसको परिणाम सायद यस्तै रहने हो भने भोलिको दिनमा अब यसले धेरै दुष्प्रभावहरू ल्याउन सक्छ। जुन यस्तो प्रयोग सामान्य हामीले हेर्दाखेरि मैले अब गाउँतिर अहिले सबभन्दा व्यापक यो हाम्रो युज हुने भनेको यो धान रोपाइँको बेला अब यो झारनाशक हुन्छ कि झार गर्ने बेला चाहिँ मान्छेहरू युज गर्छन्। अब म उनीहरूलाई देखेर म आफूलाई यति छटपटी हुन्छ, आफूलाई यति अब ऊ भइरहेको हुन्छ, ओहो कसरी युज गरिरहेछन्, केही थाहा छैन, केही छैन, ल्याएछन् औषधि हो भन्ने ऊ छ, न खालि ट्याङ्की लगी स्प्रे गर्यो, सामान्य एउटा मास्कको समेत पनि लगाएको छैनन् कि। अब त्यसको चाहिँ भोलिको दिनमा अब कति असर गर्ने हो विषादीलाई औषधि उनीहरूलाई थाहै छैन यसले के गर्छ, यसको मतलब साइड इफेक्ट के हो, यसलाई हामीले कसरी युज गर्ने भन्ने कुरै एक कुनै पनि मतलब उनीहरूलाई ज्ञान यति कमी लाग्यो कि यति व्यापक छ त्यो मजाले केही छैन।
विषादीलाई नै औषधिको रूपमा।
हामीले यो विषादीको त उसमा उनीहरूको दिमागमै छैन कि यो औषधि हो, यसले केही ऊ छैन, यसले ठिक गर्छ भन्ने मात्रै हो, यो झार मार्छ मात्रै
यसले हामीले छर्यो भने चाहिँ झार मार्ने काम गर्छ यो भन्ने मात्रै हो।
बस त्यति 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 थाहा छ।
यसले चाहिँ हामीलाई छर्ने व्यक्तिलाई चाहिँ कति हानि नोक्सानी पुर्याइरहेछ भन्ने थाहा छैन।
त्यो कति 1% पनि उनीलाई त्यति थाहा भइदिए पनि कमसेकम एउटा सामान्य मास्क त लगाउँथ्यो होला नि, केही थाहा नभएर एकदम। अब त्यसको लागि अब कमसेकम एउटा त्यो स्कुल सामान्य हाम्रो पाठ्यक्रममा भइदियो भने यो विष हो है, यसरी ल युज गर्नै पर्ने अवस्था छ भने पनि मान्छेलाई पनि उ गर्छ, मान्छेलाई त्योभन्दा बरु झन् गर्ला।
जसरी झारमा लाग्छ त्यसरी मान्छेलाई पनि असर गर्छ।
अब झारलाई त्यति मान्यो उसले, अब मान्छेको सिधै श्वास प्रश्वासमा हुन्छ, डाइरेक्टली ऊ त कन्ट्याक्टमा हुन्छ, उसलाई कति असर गर्छ भने त्यही पनि एउटा सामान्य पाठ्यक्रममा हुन्थ्यो भने कमसेकम ज्ञान त हुन्थ्यो होला नि। अब हामीले पुरा झार मार्ने भनेको छ, आज मऱ्यो केही कारणले आज मरेन, भोलि पनि हालिदिएको छ, पर्सि पनि हालिदिएको छ, त्यसको मापदण्डहरू केही उ छैन, के के युज गर्नुपर्छ, कसरी हाल्नु त पर्छ, हाल्नुपर्छ भन्ने मात्रै थाहा भयो कि त्यसले झार मार्छ भन्ने उ भएर एकदम त्यसको चाहिँ अब ज्ञान नभएरै एकदम समस्या मैले अब त्यो हाम्रै गाउँघरमा एकदम धेरै देखिएको। अब त्यसले गर्दा भोलिको दिनमा अब यो क्यान्सरजन्य रोगहरू अनि मुटुजन्य दीर्घ रोगहरूको पनि एकदम समस्या निम्तिरहेको जस्तो लाग्यो।
जस्तो अहिले त अब भनौँ न जो जेनजी पुस्ताहरू, युवा पुस्ताहरू गाउँ छोडेर सहरतिर अनि सहर छोडेर विदेशतिर पलायन भइरहेछन्, यिनीहरूलाई चाहिँ अब कृषिमा आत्मनिर्भर बनाउँदै अब गाउँमै कसरी टिकाउन सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
अब हुन त अहिले ठ्याक्क मौकामा अब जेनजी भन्नाले अहिले सरकार पनि परिवर्तन भएको छ, तर यो एउटा सरकारलाई सन्देश पनि हो। मेन भनेको अब सरकारले यसमा चाहिँ मेन मैले देखेको चाहिँ अब हामीले त कृषकले त गर्नु छ ऊ त मेन मुख्य भूमिकामा कृषक नै हुने भयो, तर चाहिँ त्यसको अब पछाडिबाट सपोर्टिभ भूमिकामा चाहिँ सरकार हुनुपर्छ, एकदम अनिवार्य लाग्छ मलाई। किनभने अब हिजोको दिनमा त्यस्तै अब कुनै पार्टीको केही बोकेको छ या उसको नजिक भइदिएछ भने उसले चाहिँ अनुदान पाउने, उसले चाहिँ सपोर्ट पाउने, उसले काम नगरे भने पाउने जस्तो हुन्थ्यो। अब चाहिँ यो सरकार परिवर्तन भइसकेपछि कमसेकम अब सरकारले कृषिमा अब हाम्रो इजरायल जस्तो देशहरूमा जहाँ मरुभूमि मात्रै छ भने उसले चाहिँ आफ्नो विदेशतिर निर्यात गरिरहेको छ भने हाम्रो यहाँ त तिनवटा मौसमको तराई छ, पहाड छ, हिमाल छ, हामी त केही खोज्नु परेको छैन। उनको त एउटा एक त्यस्तो मरुभूमिमा चाहिँ उनले त्यसलाई पनि क्रिएट गरेर कमसेकम यो अब चिसो चिसो चाहिएको छ, त्यहाँ गर्मी नै छ भने त उनीहरूले त त्यस्तो एसीहरू कुलरहरू लगाएर पनि कृषि गरिरहेछन् नि त। अब हाम्रो यहाँ त छ, यहाँनिर हामी तराईमा छौँ, यहाँ गर्मी छ, अलि माथि गएपछि चिसो छ, त्योभन्दा माथि पनि चिसो छ, तिनै मौसममा हामी फलाउन सक्ने यहाँ सम्भावना छ। तर अब यहाँ चाहिँ सिस्टम अब नीति चाहिँ ऊ भइदिएन कि कमसेकम कृषि मैत्री नीति, कृषकलाई हेर्ने नीति, कमसेकम कृषक भनेपछि अब अहिले पनि हामीले जहिले हेर्दा पनि कृषक भनेपछि त्यस्तै मतलब जसले हेर्दा पनि अलि त्यो हेर्ने नजर नै फरक हुन्छ क्या, अलि इज्जत सम्मान जस्तो त्यस्तो कृषिमा ऊ छैन।
हेर्न नजर।
अब मैले ऊ गर्दा पनि अब सुरुमा चाहिँ पहाडतिर पसल गरेको मान्छे अब यहाँ आएर चाहिँ अब यस्तो गएर सबै हाम्रो जसले पनि हेर्दाखेरि अब त्यही उनीहरू कस्तो भने अब यो कृषि गरेर पनि अब त्यहाँ पसल फेरि कहिले पनि सोद्धा मैले पहाडतिरै जाँदा पनि सोद्धाखेरि के गरिरहेछ भने चाहिँ अब केही पसल उनीहरूले त्यो आशा के हुन्छ नि केही पसल नै गरिरह होला या उ नै गरिरह होला, कृषिबाट अब यो कृषिमा लागेपछि ए ठिक छ त्यो भन्ने सन्तुष्ट अहिलेसम्म। हामीले सुरुमा फुल गर्दा पनि ए फुल पनि बेचिन्छ र भन्ने जस्तो कि फुल गरेर खै यो त के भयो यसलाई अब फुल कहाँ जाऊ होला र फुलमा लागेको छ त्यस्तो कुरा पनि हुन्थ्यो क्या। अब यसले चाहिँ अब सरकारले यदि चाह्यो भने अब यो नयाँ सरकारले चाहिँ यस्तो गर्नु पऱ्यो, कमसेकम कृषकको समस्यालाई कृषक सामु नै गएर कृषक सामु नै गएर के समस्या छन्, यसको समाधान के हो, सबै कृषकलाई पनि समाधान नहोला तर समस्या भयो भने कमसेकम समाधान खोज्ने एउटा निकाय पनि त होला नि।
उहुँ,
कृषकले एउटा समस्या भने ए ल त्यसलाई हामीले यसरी निकास गर्नु दिए, कुनै किसानले पनि दिन सक्ला ल यस्तो मलाई समस्या छ यो चाहिँ गरिदिनु पर्यो। र कमसेकम एउटा सुनिश्चितता के हुनु पर्यो, कमसेकम ल तपाईँ उत्पादन गर्नुहोस्, हामीले चाहिँ यो सामानलाई चाहिँ हामी यति तपाईँलाई घाटा हुन दिँदैन, योमा चाहिँ हामी किन्छौँ। सुरुमा हामीले अघि हामीले कुरा गऱ्यौँ धनगढी महानगरपालिका तपाईँ यसपालि फुल उत्पादन गर्नुहोस्, तपाईँ फुल हामी खेर जानै दिन्नौँ, हामी त्यो न्यूनतम यति तपाईँको लगभग यो रेटमा चाहिँ हामी किन्छौँ है भनिदिएपछि हामी सुरुमा सबैले अब खेर गएर पनि हामीले पैसा पायौँ तर हामीलाई लस भएन कि त्यतिखेर। एउटा सामान्य नगर गर्न सकिने रहेछ, नगरपालिकाले सोचेर पनि नगरपालिकाले यदि सोच राख्यो भने उसले गर्न सक्छ भने माथि अब माथिल्लो निकायहरू त्यो त एउटा सामान्य हो, माथिल्लो निकायले यदि गर्न चाह्यो भने अनि यो वैदेशिक अब यो जस्तै अब हामीलाई मेन कुनै भने भारतीय कुनै पनि फलफुल तरकारी जे भने अब भारतबाट आयात हुने उसमा हो। अनि भारततिर के छ अब अनुदानहरू पनि टन्नै त्यहाँ उसै पनि रेट सस्तो हुन्छ। यहाँ आउँदाखेरि भन्सारसँग सबै जोडिएर अब हाम्रो उत्पादन सामग्रीहरूकै कुरा गरौँ भने मल पनि अब यहाँ उताको रेट र यता फरक छ, हरेक उत्पादन सामग्रीहरू फरक फरक छ भने अनि उता लागत त्यसै कम हुन्छ, त्यसै पनि उता अनुदान बढी बाहिर हुन्छ नि उनीहरूको त सामान्य एकदम न्यून आए पनि उनीहरूलाई केही छैन, फाइदा नै हुन्छ, किनभने उत्पादन लागत नै कम छ भने त उनीहरू त्यसै फाइदा हुन्छ। अब उता हाम्रो यहाँ उत्पादन लागत बढी छ, अब हामीले उताबाट फेरि निर्वाध रूपमा मजाले आइरहेछ, अब हामीले यहाँ उताबाट आइरहेछ त कम्पिटिसन गर्नु पऱ्यो।
अन्त्यमा चाहिँ कृषि मन्त्रालयलाई भनौँ तीनवटा मागहरू माग्नु पर्यो किसानका भने के के माग माग्नुहुन्थ्यो?
हामीले भनेको त कृषि मैत्री नै हुनु पऱ्यो, कमसेकम वडा प्राविधिकहरू प्रत्येक वडामा हुनु पऱ्यो, वडामा आएर उनीहरूले घरमा कृषकको दैलोसम्म पुगेर कमसेकम के समस्या छन् पहिचान गरेर समाधान गर्ने बाटो हुनु पऱ्यो। हामीले जस्तै उता गएर फर्महरू भन्ने यो गर्ने त्यो कृषकलाई टाइमै छैन कि ल यो फर्म भर्नुहोस् ऊ फर्म भर्नुहोस्, त्यो टाइम पनि छैन। र कमसेकम बजार सुनिश्चितता हामी उ गर्छौँ, जो बिचौलियाको हातमा जुन बजार छ त्यो बजारलाई चाहिँ हामी एउटा यो उसमा चाहिँ हजुरको न्यूनतम मूल्यमा हामी उ गर्छौँ, तपाईँलाई घाटा हुन दिन्नौँ भनेपछि कृषि युवाहरू यहीँ आफै त्यसमा प्रेरित हुनुहुन्छ क्या। अब त्यो उहाँ सरकारले चाहिँ त्यो व्यवस्था कमसेकम उत्पादन पछिको बजार ग्यारेन्टीको व्यवस्था पनि गरिदियो भने।
हस्, हजुरलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि मलाई अब यहाँ कार्यक्रममा बोलाइदिएर मेरो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आजलाई किसानका कुरा यति नै। आज हामीसँग हुनुहुन्थ्यो पुष्कर सिंह बिष्ट, उहाँसँग रहेर हामीले कुराकानी गर्यौँ। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त नमस्ते, शुभ पल।